आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग हुनुहुन्छ दुर्गा समाल, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर अब चुनाव नजिकै छ इलाममा उपचुनाव, यसलाई चाहिँ अब कोही अब आफ्नो चाहिँ हामीले विजयी हुन्छौँ भनिरहेछन् आफ्नो प्रकारले, कसले स्वतन्त्रले हामी विजयी हुन्छौँ भनिरहेको बेलामा चाहिँ विजयी हुने सङ्केत चाहिँ तपाईँले कुन चाहिँ दललाई वा कुन चाहिँ स्वतन्त्र उम्मेदवारलाई तपाईँले देखिरहनु भएको छ?
नमस्कार। मैले त बारम्बार भन्दै नै आइरहेको छु, डिकेन्द्र जो स्वतन्त्र उम्मेदवार छन् र चाहिँ त्यो एक खालको पहिचानवादीहरू पनि हुन्।
उम्मेदवार। हजुर हजुर
मैले त बारम्बार भनेको छु उनीले जित्छन्। अब धेरै ठुलो अन्तर त नहोला, तर अहिलेसम्म सङ्केत चाहिँ मैले उहाँकै जित देखिरहेको छु।
हजुर
यो एक खालको कस्तो माहौल बनिरहेको छ भने राजनीतिक पार्टीहरूको नेताहरूले उनीहरूले चाहिँ तपाईँको राम्रो काम गर्न सक्दै सकेनन्। यदि सकेको भएदेखि त यो खालको आक्रोश आउँदैन थियो। अहिले चाहिँ तपाईँको हरेक मान्छेहरू चाहिँ निराश भइरहेको अवस्था छ। अब म यो के भन्दाखेरि निराशवादी त होइन, म के अरे सकारात्मक सोच भएकै मान्छे हो। तर हामीले के बुझ्नुपर्छ भने पब्लिकको सेन्टिमेन्ट बुझ्नुपर्छ, पब्लिकको आवाजहरू कस्तो उठिरहेको छ त, कसरी उठिरहेको छ त, किन उठिरहेको छ त, यो कुराहरू हामीले बुझ्नुपर्छ।
हजुर।
अहिले पनि तपाईँको नेपाल गाउँमा हेर्दाखेरि सबै चाहिँ जग्गा जमिनहरू त्यत्तिकै लडेका छन्, त्यसको युटिलाइजेसन भएको छैन। यता सहरतिर हेऱ्यो कोठाहरू खाली, फ्ल्याट खाली, घर खाली भइरहेका छन्। भने पछाडि त कोही बाहिरै चाहिँ तपाईँको सबैले आफ्नो सेटलमेन्ट गरिसके। यो त हाम्रो मार्केट क्राइसिस भइरहेको छ। खाने मान्छे छैन, हस्पिटलमा मान्छे छैन, पुग्दैन, स्कुलमा चाहिँ विद्यार्थीहरू पुग्दैन, होइन? अब मार्केटमा हामीले चाहिँ तपाईँको उत्पादन गरेका चाहिँ फलफुल भनौँ अथवा सागसब्जी भनौँ, त्यो खाने मान्छेहरू छैनन्, सबै विदेशमा छन्। भनेपछि त स्पष्टै बुझिन्छ नि।
भनेपछि तपाईँको भनाइअनुसार देशमा जुन प्रकारको अहिले समस्या भोगिरहेछन् यी दलहरूको कारणले भयो होइन, दलीय व्यवस्थाले यो चाहिँ योसम्म चाहिँ नेपालीहरूलाई बनायो। तर अब स्वतन्त्रहरूले चाहिँ आए भने उनीहरूले गर्ने चाहिँ सम्भावना वा चाहिँ कसरी ठोक्का गर्ने होला, कसरी चाहिँ यो उहाँले स्वतन्त्रहरूले नै बनाउन सक्छन् भन्ने चाहिँ के आधार होला?
स्वतन्त्र यो एउटा कस्तो छ भन्दाखेरि हेर्नुहोस्, स्वतन्त्रले किन काम गर्छ, कसरी काम गर्ला त? निर्णय गर्ने व्यक्तिलाई स्वतन्त्र भएन भने नि राम्रो होस् चाहे नराम्रो होस्, एउटा परिणाम त चाहियो नि।
हजुर
नराम्रो भयो भने सिकेर जाने, राम्रो भयो भने त्यसलाई क्यारी अन गर्ने।
हजुर
यो ठाउँमा त हामी पुग्नै पर्छ।
हजुर
न अहिलेको अवस्था चाहिँ न राम्रो हो न नराम्रो हो। राम्रो भए पनि नराम्रो चाहिँ तपाईँको त्यो प्रतिपक्षीहरू भन्नेहरू कराइराखेका छन् संसदमा, विधेयकहरू पास गर्न, नियम कानुनहरू पास गर्न दिइराखेका छैनन्, होइन, बजेटहरू पास गर्न नदिने भनेर चाहिँ कुरा गरिराखेका छन्।
हजुर हजुर गरिरहेछन्। हजुर।
भनेपछि त यो त अहिलेको कन्डिसन न राम्रो न नराम्रो, त्यो स्थितिमा त कसरी हामीले चाहिँ अनुमान लगाउन सक्छौँ कि यसले चाहिँ राम्रो काम गरिराखेको छ भनेर?
भनेपछि यो अब एकछिन मानौँ न, तपाईँले एकजना चाहिँ स्वतन्त्र उम्मेदवारले जित्नुभयो भने एउटा इतिहास रचिन्छ होइन। अब चाहिँ अरू प्रदेशमा पनि स्वतन्त्रले जितेका छन्, कोही चाहिँ अब पार्टीमा समाहित भएका छन् भने कोही चाहिँ स्वतन्त्र भएर काम गरिरहेका पनि छन्। र स्वतन्त्रले यदि संसद भवनमा आए भने, आउनुभयो भने र त उहाँहरूको चाहिँ एकल हो, एकल मतको आधारमा त्यहाँ चाहिँ विभिन्न निर्णयहरू हुन्छ होइन। कि त चाहिँ बहुमतको चाहिँ स्वतन्त्र उम्मेदवारहरू भए भने त्यहाँसम्म टुङ्गोमा पुग्न सकिन्छ होला होइन, सकिन्छ नै। तर एकजनाले गरेर यो माहौल चाहिँ एउटा क्रिएट त हुन्छ नै, तर परिमाणक रूपमा परिणाम ल्याउने जस्तो चाहिँ नहुन सक्ला नि त।
यो त अहिले बिउ मात्रै रोपिएको,
हजुर
उहाँले नै सबै कामहरू चाहिँ गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ, विकास गर्नुहुन्छ भन्ने कुरा होइन।
हजुर
अब जनताहरूले कसको पछि लाग्दै हुनुहुन्छ त, जनताहरू कसलाई विश्वास गर्दै हुनुहुन्छ त भन्ने एउटा आधार त हो नि। यो अब पोलिटिकल पार्टीका नेताहरूले एक खालको सबक सिक्नै पर्छ र यसबाट सिक्छन्। जस्तै भनौँ अहिले देशभरिबाट चाहिँ मेजोरिटी अफ the candidate जस्तो स्वतन्त्रबाट चाहिँ मनोनित भयो भने उनीहरूले संविधान संशोधन गरेर डाइरेक्ट जनताद्वारा के अरे निर्वाचित प्रत्यक्ष कार्यकारी चाहे त्यो राष्ट्रपति हुनसक्छ अथवा त्यो प्रधानमन्त्री हुनसक्छ, त्यो लिएर अगाडि बढ्न सक्छन् यिनीहरू।
हजुर
भने पछाडि त अहिले जो हाम्रो चाहिँ सांसदहरूले चाहिँ अथवा पोलिटिकल पार्टीहरूले प्रधानमन्त्री छान्ने जुन चलन छ यसलाई त्यागेर यसलाई संशोधन गरेर चाहिँ अर्को कानुन पास गर्न सक्छन्।
हजुर।
देशभरिबाट चाहिँ स्वतन्त्र उठ्यो भने
होइन, यो त बहुमत नभइकन चाहिँ यो पारित कसरी गर्न सकिन्छ सर?
त्यही पारित गर्नको निम्ति त अब अहिले त यो त उपनिर्वाचन भयो।
बहुमत चाहिँ अब ओहो
84मा उनीहरूले त देशभरिबाट उठायो भने चाहिँ बहुमतको सङ्ख्या पुर्यायो भने त संविधान त संशोधन भइहाल्छ नि, सम्भव छ, प्रत्यक्ष।
हजुर सम्भव छ। नेपालमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन होइन, पोसिबलै छ सबै कुराहरू। अब यो हुँदै गर्दाखेरि उहाँले डिकेन्द्र थेगिमले चाहिँ जितेर आउनुभयो भने एक प्रकारले इतिहास त रच्छ नै होइन। यदि स्वतन्त्र उम्मेदवारले पनि जित्न सकिन्छ भन्ने कुरो आएको छ होइन। धेरैले चाहिँ उहाँलाई सपोर्ट गरेका छन्, कतिले चाहिँ अब अरू दलले पनि दाबी गरिरहेका छन् नि, काङ्ग्रेसले खड्काजीले दाबी गरेको छ हामी जित्छौँ भनेर, एमाले चाहिँ
होइन, दाबी त गर्छन्। दाबी गर्नु भनेको त यो उनीहरूको एउटा स्ट्राटेजी हो।
ओहो
जनतालाई हामी हार्छौँ भनेर गएर त हामीले युद्धै जित्दैनौँ नि।
ओहो
त जित्छौँ भन्नै पर्छ, चाहे हारोस् चाहे जितोस्, उनीहरूले भन्ने भाषै हो यो, हामीले बुझ्नु पर्दाखेरि। तर यथार्थमा चाहिँ कतातिर चाहिँ जनताले अहिले सपोर्ट गरिरहेका छन् त, कसलाई विश्वास गरिराखेका छन् त, र काम कोबाट हुन्छन् भन्ने कुरा त अहिले जनताले त्यसको मूल्याङ्कन त गरिरहेका छन्।
हजुर
त्यही मूल्याङ्कनको आधारमा जनताले अहिले बोलिराखेको अवस्थाहरू हो। इलामको क्षेत्र नम्बर 2 ले चाहिँ अब एउटा चाहिँ पाठ हरेकलाई सिकाउँदैछ र तपाईँ हामीले पनि भुल्नु हुँदैन, इतिहास एउटै रहँदैन, हरेक कालखण्डमा फरक हुनसक्छ र चेन्ज हुनसक्छ।
हजुर सधैँ एउटै रहँदैन, फरक फरक हुन सक्छ।
अब लगभग 12-15 वर्ष लोकतन्त्र चलिसक्यो, यसले के कस्तो नतिजाहरू ल्यायो, के कस्तो विकास गर्यो भन्ने कुरा त विज्ञदेखि लिएर सर्वसाधारणसम्म पुगिसकेको छ। हरेकले निराश व्यक्त गरिराखेका छन्। अब एउटा कुरा के भने हिजो चाहिँ तपाईँको राजाहरू थिए, जस्तै पृथ्वीनारायण शाहहरू थिए होइन, त्योभन्दा पहिले चाहिँ 2200-2400 राज्य थियो।
हजुर हजुर
अनि त्यही त हुन्छ भनेर जहिले चाहिँ हामीले के विश्वास गर्न सक्छौँ र त्यसको त आधारहरू छ नि चेन्ज गर्ने। त्यस पछाडि को आए भन्दाखेरि राणाहरू आए, राणाले पनि 104 वर्षसम्म गरे, त्यसलाई पनि परिवर्तन गरेर चाहिँ फेरि प्रजातन्त्र आयो, त्यसलाई पनि चेन्ज गरेर फेरि चाहिँ तपाईँको अलिक राम्रो हुन्छ कि भनेर चाहिँ पञ्चायती व्यवस्था ल्याइयो, पञ्चायती व्यवस्था पनि राम्रो भएन भनेर चाहिँ फेरि अहिलेको चाहिँ तपाईँको गणतन्त्रसम्म आएको होइन। त्यसकारण अब यो गणतन्त्र पनि चेन्ज हुँदैन भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। र यिनी
उन्नत खालको चाहिँ गणतन्त्र चाहिएको छ नेपालमा।
अब यसलाई चाहिँ तपाईँको नाम जेसुकै नजोडौँ न, कसैले चाहिँ नेपाललाई नयाँ नेपाल भनिदिन्छन्,
लोक कल्याण लोकतन्त्र पनि भन्छन् कतिले।
जनतन्त्र भन्छन्, जनवादी भन्छन्, जेसुकै भन्छन् यिनीहरूले। तर कुरो के भने नि पेटसँगको सम्बन्ध छ, हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ, हाम्रो एजुकेसनसँग सम्बन्धित छ, प्रोडक्सनको कुराहरू छ होइन। हाम्रो व्यापार कहाँनिर घाटा छ त? हामीले भारतसँग कहाँनिर व्यापार घाटा बेहोरिरहेका छौँ, चिनसँग, अमेरिकासँग, जापानसँग, कोरियासँग, योसँग सम्बन्ध छ। यहाँ त क्यालकुलेटर दाबेर जुनसुकै वाद होस्, जुनसुकै दर्शन होस्, ती दर्शनहरूले चाहिँ तपाईँको जनतालाई टेवा दिने, जनतालाई सेवा सुविधा दिने, अमन चयन चाहिँ तपाईँको प्रदान गर्नेदेखि बाहेक कुन चाहिँ वाद चाहिँ तपाईँ हामीलाई आवश्यक हो?
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ जस्तो सुकै मुसा होस्, बिरालो होस्, मुसा मार्नु पर्यो।
मुसा मार्नु पर्यो त्यो खालको
कालो होस्, सेतो होस्, खैरो होस्, त्यसमा सरोकार भएन, त्यसले चाहिँ मुसा मार्नु पर्यो। चाहिँ जनताको ढुकुटीबाट पोसेर उनीहरू खाइरहने मोटाइरहने प्रक्रिया चाहिँ बन्द हुनु पर्यो भने।
एउटा कुरा हो। तपाईँले भनेकै कुरालाई म जोडेर भन्छु, पहिले सिद्धान्त आउँदैन। हेर्नुहोस्, सिद्धान्त त पछि बन्ने हो।
हजुर
कार्ल मार्क्सदेखि लिएर चाहिँ तपाईँको माओवाददेखि लिएर जुनसुकै वाद भन्नुहोस् न, त्यो पहिले बनेको हो र त्यो त पछि बनेको हो नि त। जब प्र्याक्टिसमा ए यसलाई चाहिँ यो मार्क्सवाद, यो लेनिनवाद भनौँ है, किनभने यो तरिकाले गयो भने चाहिँ अब योदेखि अर्को बाहेक छैन।
हजुर
कुनै पनि सिद्धान्त भनेको नि पहिले बन्दैन, त्यो त अलरेडी प्र्याक्टिस भइसकेको हुन्छ।
हजुर
त्यसकारण अब नेपालमा सबै जनतालाई चाहिँ तपाईँको खाना लाउन, यो स्वास्थ्य शिक्षा चाहिँ पुरा भयो भने यो अर्कै वाद हुनसक्छ, त्यो पछि दिउँला नि नाम।
हजुर।
नाम त पछि दिँदा भएन र छलफल गरौँला।
हो हो।
हामीले पनि जस्तो लेलिनवाद भनेर चाहिँ उनीहरूले राख्यो भने हामी पनि अर्कै वाद दिउँला, किन चाहिँ उहाँहरूकै पछाडि लाग्नुपर्छ भन्ने छैन र। यो त हो नि त। त्यसो हुनाले चाहिँ मैले भन्न खोजेको देश विकास हुनु पर्यो।
जुनसुकै बात होस् तर देश विकास गर्नु पर्यो,
अहिले पनि
जनतालाई चाहिँ भोको चाहिँ रहनु परेन।
भोको नाङ्गो हुनु भएन। अनि चाहिँ तपाईँको बालबच्चाहरू चाहिँ हराइराखेका छन्, आमाहरू हराइराखेका छन्, महिलाहरू हराइराखेका छन्, कतिपय चाहिँ तपाईँको मान्छेहरू हराइराखेका छन्। कहाँ गए के भए कुनै डाटा छैन, कुनै चाहिँ मूल्याङ्कन छैन।
हजुर
कोही मागेर हिँडिरहेका छन्, कोही चाहिँ तपाईँको। अब यसलाई चाहिँ हामी चाहिँ काममा लगाउने, हरेक व्यक्तिले काममा इन्गेज भइसके पछाडि यी सबै विकृति र विसङ्गतिहरू कमी कमजोरी हुन्छ।
हजुर
हेर्नुहोस्, कम हुन्छ।
हजुर।
त्यसलाई कम गर्नको निम्ति पनि हामीले मिनिमम पनि रोजगारी सिर्जना गर्नुपर्छ। त्यो चाहिँ अब स्ट्राटेजी ल्याउन किन सरकारले सक्दैन?
होइन, सरकारले त रोजगारी भन्दा पनि मैले देखेको चाहिँ काहीँ सुक्खा बन्दरगाह खोल्ने, काहीँ चाहिँ तपाईँको चाहिँ डाँडामा गएर भ्यू टावर खोल्ने। अब तपाईँको चाहिँ झापाको भ्यू टावर हेर्नुहोस् कति ठुलो छ, अरबौँको छ होइन। अब यो भ्यू टावरको त विरोध त हामी त होइनौँ, तर पनि त्यो जनताले चाहिँ चाहिरहेको चाहिँ रोजगारीमूलक खोल्न पाएर त्यसपछि चाहिँ खोलेको भए राम्रो हुन्थ्यो। जनता यहाँ भोकले मरिरहेका छन्, रोजगार नभएर विदेश जाने अवस्था छ, यहाँ भएका मानिसहरू चाहिँ अत्तालिएका छन् होइन, डराएका छन्। यसलाई चाहिँ अब नगरिकन चाहिँ उनीहरू त विभिन्न चाहिँ नचाहिँदो काममा चाहिँ फुटानी गरेको देखिन्छ।
यहाँ कस्तो भन्दाखेरि अब हामीले जसरी राजनीतिक भागबन्डा गऱ्यौँ नि, यो प्रदेशहरू छुट्यायौँ, यो पनि राजनीतिक भागबन्डा भयो।
हजुर। ओहो।
स्थानीय सरकारहरू बनायौँ, त्यहाँ सबैजना राजै राजा छन् र उनीहरूलाई सेवा सुविधाहरू उत्तिकै प्रदान गर्नुपर्ने भएको छ।
हजुर।
अनि उनीहरू पनि तपाईँको पावर होल्ड गरेर बसेका छन्, तर जनतालाई चाहिँ सेवा दिने कुरामा चाहिँ उनीहरू चुकेका छन्। अनि हाम्रो पैसा, हाम्रो पुँजी कहाँ लगानी भएको छ त भन्दाखेरि प्रडक्सनमा लगानी भएको छैन।
उनीहरूलाई पाल्नमै सकेको छ, उनीहरूको भुँडी भल्नलाई उनीहरूको सुख सुविधामै चाहिँ पैसा चाहिँ खर्च भएको छ।
उनीहरू पावरमा गइसके पछाडि त, पावरमा गइसकेपछि पावर भनेको त ताला चाबी आफ्नो हातमा लिने नि, जे चोरे पनि भयो, कुन जग्गा कहाँनिर अड्केको छ त्यो कहिलेदेखिको श्रेष्ठहरू मिलाएर आफूले खानेदेखि लिएर सबै कहाँ मुद्दा मामिला अड्केको छ त्यो पनि मिलाएर खानेदेखि लिएर कसलाई भर्ना गर्ने अथवा कुन कुन ठाउँमा पुर्याउने त्योबाट पनि खाएर अनि टन्नै छ नि त उनीहरू। उनीहरू त अब उग्राइसकेका छन्, उनीहरूलाई ढ्याउ आउन थालिसकेको छ। अब जनता चाहिँ फेरि त्यत्तिकै मरिराखेका छन्, जनताहरू आफ्नो आवाजहरू उठाइराखेका छन्। समस्याहरू भने सहकारीको समस्या हेर्नुहोस् त, अहिलेसम्म सहकारी पीडितहरू कराइराखेका छन्, खोइ त तपाईँको सरकारले त्यसमा तदारुकता देखाएको।
ठोस निर्णय लिन सकेका छैन सरकारले, अल्मलाइरहेको छ।
एउटा कुरो कस्तो भने ठिक छ, नीति नियम इफेक्टिभ भएन भने अब इफेक्टिभ गराउने काम त यो सरकारको होला नि त, त्यसको जिम्मेवारी लिने। ल ठिक छ, सहकारीको समस्या
ल यो सम्पूर्ण चाहिँ गर्दाखेरि डिकेन्द्र थेगिमले गर्न सक्छन् त?
डिकेन्द्र होइन हो, यो प्रश्न चाहिँ के भने डिकेन्द्र थेगेमले चाहिँ यो सबै सहकारीका समस्यादेखि लिएर यो गरिबी समस्यादेखि लिएर उन्मूलन गर्ने उनको जिम्मेवारी होइन, यो एउटा उदाहरण हो।
हजुर।
अब देशभरिबाट चाहिँ डिकेन्द्र थेगेम जस्तो चाहिँ स्वतन्त्रबाट उठ्दै उनीहरूले चाहिँ चुनाव जित्यो भने उनीहरूले सदनमा बसेर संविधान संशोधन गर्छन्। यसको अर्थ के भने अहिले जसरी सांसदले चाहिँ तपाईँको सरकार बनाउने कुरा छ नि, प्रधानमन्त्री बनाउने कुरा, यसलाई चेन्ज गरेर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखमा गइसके पछाडि एउटा निर्णय हुन्छ।
हजुर।
हामी जनताले भोट हानिसके पछाडि एउटा निर्णय गर्छ एउटा व्यक्तिले, त्यहाँ त कसैले लडाउन सक्दैन नि, होइन? ऊ आफै लड्यो भने त, अब प्रधानमन्त्री आफै लड्यो अथवा राष्ट्रपति आफै लड्यो भने त त्यसको जिम्मेवारी जनताले लिँदैन, तर अरूले लडाइरहेका छन्।
हजुर।
तपाईँ देख्नु भएन अस्ति भर्खरै चाहिँ पुष्पकमल दाहाल चाहिँ यता आएर टाँसिएर चाहिँ अरूसँग चाहिँ मिलेर फेरि काङ्ग्रेसलाई छोडेर यतापट्टि फेरि अर्को सरकार बनाएन उसले।
हजुर।
यस्तो कन्डिसनमा चाहिँ तपाईँको कार्यान्वयन भएन। नीति निर्माण गर्ने तहमा रहेर पनि उनीहरूले त्यो नीतिलाई चाहिँ लागू गर्न सकेनन् अनि सेवा भएन।
ओहो।
अब यो कुरामा चाहिँ देशभरिबाट चाहिँ स्वतन्त्र उम्मेदवारहरू चाहिँ चुनियो भने चाहिँ उनीहरूले केही न केही काम गर्छन्। किन? निर्णय स्वतन्त्र हुन्छ। म यो गर्छु भनेपछि No objection, no objection,
कसैलाई सोधिरहनु परेन।
कसैलाई सोधिरहनु पर्ने। एउटा चाहिँ तपाईँको ल राम्रो भयो भने त्यसैलाई निरन्तरता दिने, गलत भयो भने सिकेर जाने, यो प्र्याक्टिस त छिटो हुनु पर्यो नि, होइन?
ओहो।
त्यो एक्सर्साइज चाहिँ कम र ढिलो, एकदम भद्दा लेन्दी भएको कारणले नै अहिले हाम्रो चाहिँ विकासका कुराहरू चाहिँ ठप्प भएका छन्।
हुन्छ, तपाईँको यस अमूल्य समयको लागि धन्यवाद। तपाईँले आफ्नो विचारहरू व्यक्त गर्नुभयो, हजुरलाई धेरै धन्यवाद छ। नमस्कार हजुर।
हस् त, नमस्ते, धन्यवाद।